नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला। सधैँ चाहिँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको पाठ 4 अन्तर्गतको छोरालाई चिठी भन्ने पाठ पढाउन गइरहेको छु। यहाँ चाहिँ एउटा बाबुले एउटा छोरालाई यहाँ चिठी पठाइरहेको छ, त्यही भएर यस चिठीको शीर्षक रहेको छ छोरालाई चिठी। अब चिठी भनेको के हो त बाबु नानीहरू, त्यस विषयमा अलिकति जानकारी लिनको लागि हामी यहाँ माथिका चित्रहरू हेरौँ। यहाँ हेर्नुहोस्। अब बाबु नानीहरू तपाईहरुलाई थाहा होला, अब अहिले चाहिँ फोन हैन, mobile phone, telephone, television, radio या भनौँ इन्टरनेट सञ्चारका यस्ता धेरै माध्यमहरू विकसित भइसकेका छन्, धेरै माध्यमहरू आइसकेका छन्। तपाईहरुको घरमा पनि होला हैन, तपाईको बुवाले चलाउनुहुन्छ, तपाईको आमाले चलाउनुहुन्छ मोबाइल, त्यहाँ इन्टरनेट छ। समाचारको आदान प्रदान त्यस्ता साधनहरूबाट भइरहेको छ हैन। इलेक्ट्रोनिक्स सामान भन्छौँ नि हामी, विद्युतीय उपकरणबाट चाहिँ समाचारहरू आदान प्रदान, सन्देशहरू आदान प्रदान हुन्छ। तर पहिले पहिले चाहिँ यस्तो टेक्नोलोजी विकसित भइसकेको थिएन र पहिले पहिले मानिसहरूले चाहिँ खाममा चिठी लेखेर पठाउँथे। अचेल पनि यो चलन कायमै छ। औ तपाईहरूको कोही चाहिँ आफन्त अथवा कोही काकाहरू विदेश जानुभएको थियो भने उहाँले विदेशबाट चाहिँ पहिले चिठी पठाउनुहुन्थ्यो है, चिठी लेखेर पठाउनुहुन्थ्यो र यो चिठीबाट के गरिन्छ त, सन्देशहरूको आदान प्रदान गरिन्छ। उहाँको हालखबर यता भन्ने, यताको हालखबर उता भन्ने, यसरी चाहिँ यो चिठी पठाएर चाहिँ काम गरिन्थ्यो। अब एउटा चिठी पठाउन कैयौँ दिन लाग्थ्यो, विदेशबाट पठाउँदा महिनौ लाग्थ्यो हैन। हो ल, अब यहाँ हेर्नुहोस् त, हामीले चित्रमा देख्न सक्छौँ यो एउटा खाम छ। यहाँ यो जुन चिठी छ, चिठी लेखिन्छ र चिठी लेखिसकेपछि हो यो खामभित्र हालेर पठाइन्छ है। कुरा बुझ्नुभयो? चिठी हाल्ने एउटा के हो त, यो कागज हो। यहाँ बाहिर चाहिँ टिकट टाँसिन्छ, प्रेषक कसले पठाएको कसले पाउने भन्ने कुरा लेखिन्छ। यहाँ हेर्नुहोस् त, प्याराभियोन बाई एयरमेल भनेको छ। भनेको यो एयर भनेको के, एरोप्लेनबाट आउने भएको हो हुनाले एयरमेल भनेको है। यो चिठी चाहिँ विदेशबाट यतातिर पठाउँदाखेरि, नेपालतिर पठाउँदाखेरि अथवा नेपालबाट विदेश पठाउँदाखेरि चाहिँ यसरी एयरमेल अनुसार चाहिँ यो चिठी जान्छ है। त्यस्तै गरिकन अब तपाईँले यहाँ हेर्नुहोस् त, यी पत्र मञ्जुसा भनेको छ। यो पत्र मञ्जुसा भनेको चाहिँ यसलाई हामी पत्र पेटिका भन्छौँ। भन्नुको मतलब पत्र राख्ने बक्सा है। यो बक्सामा चाहिँ के गरिन्छ त, पत्र राखिन्छ। चिठी जुन पठाइएको हुन्छ त्यो चिठी चाहिँ यसमा हालिन्छ, यसमा राखिन्छ अनि यो चिठी चाहिँ हुलाकबाट अरूतिर ट्रान्सफर हुन्छ, पठाइन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रेडियो टिभीको फोटो छ। किन छ भन्दाखेरि यो रेडियो टिभीले के गर्छ त, सञ्चार सन्देशहरू के गर्छ त, आदान प्रदान गर्छ। रेडियोबाट तपाईँ कति समाचारहरू सुन्नुहुन्छ, कति कार्यक्रमहरू सुन्नुहुन्छ, टेलिभिजनमा कति चाहिँ कार्यक्रमहरू तपाईँ हेर्नुहुन्छ, कार्टुन हेर्नुहुन्छ, कसैले समाचार हेर्नुहुन्छ, कसैले नाटक हेर्नुहुन्छ। सबै प्रकारका कार्यक्रमबाट हामीले केही न केही शिक्षा लिइरहेका हुन्छौँ, केही न केही सन्देश पाइरहेका हुन्छौँ, केही न केही समाचारको आदान प्रदान भइरहेको हुन्छ है। हो, यो चिठी पनि यस्तै प्रकारको एउटा आदान प्रदान सञ्चार माध्यम हो हैन। सन्देशलाई आदान प्रदान, खबरहरूलाई आदान प्रदान गर्ने एउटा सञ्चारको माध्यम हो। अब हेर्नुहोस्, यहाँ यी टिकट लेखिएको छ। हेर्नुहोस् त, नेपाल 10 रुपियाँ, यहाँ रुपिस 10 रुपियाँ लेखेको छ। अनि यहाँ गैँडाको यी चिन्ह, यो चाहिँ यहाँ फोटो छ, चित्र राखिएको छ। भनेको यो चिठी पठाउँदाखेरि खामको बाहिर हामीले एउटा टिकट टाँस्नुपर्ने हुन्छ। हो, त्यसलाई यो यस्तो टिकट हुन्छ, यो नेपालको चाहिँ टिकट हो, यो 10 रुपियाँको टिकट हो। यस्तो टिकट हामीले टाँसेर चाहिँ चिठी पठाउनु पर्ने हुन्छ है। ल, अब हेरौँ यो पाठमा के छ त, अब हामी पढौँ है त। ल हेर्नुहोस्, छोरालाई चिठी भनेको छ। अब चिठी पठाउँदाखेरि के के कुरा लेख्नुपर्छ त, त्यो त हामीलाई थाहा हुनुपर्छ। हेर्नुहोस् बाबु नानीहरू, हो कि होइन, कहाँ के लेख्ने भन्ने कुरा थाहा हुनुपर्छ। ल यहाँ हेर्नुहोस्, यो जुन यहाँ सबैभन्दा सुरुमा के लेखिएको छ हेर्नुहोस् त, यहाँ मिति लेखिएको छ। कुन मितिमा यो चिठी पठाइएको हो त्यो मिति लेखिएको छ। 2076 साल 3 महिना 16 गते भनेपछि असार 16 गते चाहिँ यो पठाइएको रहेछ है। यो चिठी कहाँबाट पठाइएको रहेछ? Al Murabba Riyadh, Saudi Arabia. Saudi अरेबियाको रियाद सहरको अल मुरब्बा भन्ने ठाउँबाट चाहिँ यो चिठी पठाइएको रहेछ है, विदेशबाट पठाइएको रहेछ यहाँ। भनेपछि हामीले यहाँ के लेख्नुपर्ने रहेछ त हेर्नुहोस् त, यहाँ मिति लेख्नुपर्ने रहेछ। त्यस्तै गरिकन कुन ठाउँबाट पठाइएको हो हैन, यो चाहिँ पठाइएको ठाउँ, कुन ठाउँबाट चाहिँ यो चिठी पठाइएको हो त्यो ठाउँको ठेगाना लेख्नुपर्ने रहेछ। अब यहाँ सुरुवात गरिएको छ यो चिठीलाई, हेर्नुहोस् त, प्यारो छोरो कमलेश शुभाशीर्वाद। अब हामी यो चिठी पढौँ अनि त्यसपछि यहाँ के के रहेछ भन्ने कुरामा हामी विस्तृत रूपमा जानकारी लिन्छौँ है त। ल, प्यारो छोरो कमलेश शुभाशीर्वाद, म यहाँ आरामै छु, त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाएँ। पत्रमा तिमीले आमा र गाउँघरको हाल खबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका रहेछौ। पत्र पढेर अत्यन्त खुसी छु। छोरा कमलेश, मलाई तिम्रो पत्र पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ। हुन त तिमी उमेरले 11 वर्षका मात्र भयौ, तर तिमी आमाको सहारा र 6 वर्षकी बहिनीको अभिभावक पनि हौ। घरमा बुबा नभएपछि तिमीमा कलिलै उमेरमा जिम्मेवारी आइलाग्यो। अबको केही महिनापछि तिमी किशोर कालमा प्रवेश गर्छौ। किशोर उमेरमा शरीरमा हुने हर्मोनको परिवर्तनले व्यक्तिको सोच्ने तरिकामा पनि फरक पार्छ र अलि विद्रोही भावना आउँछ। त्यसैले किशोर काललाई आँधीबेरीको उमेर पनि भनिन्छ। म परदेशी बुबालाई तिम्रा बारेमा यस कारणले पनि अलि चिन्ता लागिरहेको छ। तिमी मेरा सुझाव र शिक्षकहरूको मार्गनिर्देशनमा रहेर अघि बढ्नेछौ भन्ने कुरामा म विश्वस्त छु। तिमीले आफ्नो जीवन सार्थक पार्नेछौ। छोरा, किशोरकाल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्छ। यस्तो बेलामा तिमीले साथी छान्दा सबैभन्दा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। साथीहरूले बोल्ने, खाने, काम गर्ने, सोच्ने आदि कुराहरूले तिम्रो गतिविधि र सोचाइलाई आकार दिइरहेको हुन्छ। धेरै किशोर किशोरीहरू साथीहरूको लैलैमा लागेर गलत गतिविधिमा फस्न पुग्छन्। त्यसैले तिमीले पनि साथी छनौटसँगै साथीलाई गर्ने व्यवहारमा पनि विशेष ध्यान दिन जरुरी छ। तिमीले साथीलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति दिन सक्यौ भने बदलामा तिमीले पनि त्यही पाउँछौ। तिमीलाई थाहा छँदैछ नि, धतुरोको बिउ रोपेर आँप कहिले फल्दैन। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी आफन्त र छिमेकी गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ। वर्षौँदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्रीभन्दा माथिको तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो भने गर्न सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ, त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कदा धेरै जमिन बाँझै रहेको देखेँ।
हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। यो लक्षण देशोन्नतिका लागि कदापि राम्रो होइन। यही कुरा सम्झेर पनि मैले अब गाउँमै आधुनिक कृषि सम्बन्धी केही गर्ने योजना बनाएको छु। सरकारले पनि कृषि क्षेत्रमा केही गर्न चाहनेलाई विभिन्न तालिम, आर्थिक सुविधा र सहुलियत ब्याजमा कर्जा दिने व्यवस्था गरेको छ। मैले अनलाइन समाचारहरूमा पढेको छु, यस्ता सुविधाहरूको सदुपयोग गर्दै जैविक खेती वा अर्ग्यानिक खेती र माछा पालन व्यवसाय गर्ने योजना छ। मेरो योजना यहाँ काम गर्ने साथीहरू सुनाउँदा उहाँहरू पनि उत्साहित हुनुभएको छ। केही साथीहरू त म सँगसँगै स्वदेश फर्कने तयारीमा हुनुहुन्छ। म पनि यहाँका सबै कुरा मिलाएर 1-2 महिनाभित्रै देश फर्किसक्छु। त्यसैले सधैँका लागि परिवारसँगै रहनेछु। छोरा कमलेश, पत्र अलि लामो भयो। तिम्रा आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ। अब चाँडै भेट्ने आशासहित पत्र यहीँ अन्त्य गर्दछु। तिम्रो बुवा अखिलेश पासवान। है, यसरी यो जुन एउटा पत्र छ, बाबु अखिलेश पासवानले आफ्नो छोरा कमलेश पासवानलाई पठाएको रहेछ। अखिलेश पासवान चाहिँ विदेशमा 6 वर्षदेखि काम गरिरहेका रहेछन्, हैन। छोराको चाहिँ छोराछोरीको पढाइ, त्यस्तै ऋणहरूको जुन बोझ उतार्नु पर्नेछ, ऋण तिर्नु पर्नेछ, त्यसका लागि चाहिँ उनी विदेश गएका रहेछन् है। अनि घरमा चाहिँ उनको एउटा छोरा कमलेश र अर्की एउटा बहिनी पनि रहेछ। र जुन छोरा छ, छोरा चाहिँ 11 वर्षको रहेछ यो कमलेश भन्ने छोरा चाहिँ है। यो हाम्रो अखिलेशको छोरा कमलेश चाहिँ 11 वर्षको रहेछ। अनि अब यो पत्रको सुरुमै यहाँ के भनिएको छ भन्दाखेरि छोरा कमलेश जुन 11 वर्ष छ, अब किशोर अवस्थामा छिर्दैछ। अब किशोर अवस्थामा के हुन्छ त, शरीरहरूमा जुन हर्मोनहरू हुन्छ त्यो हर्मोनले गर्दाखेरि शरीरमा चाहिँ शारीरिक तथा मानसिक के हुन्छ, परिवर्तन हुन्छ, हैन। साथीहरूसँग चाहिँ एकदम घुलमिल हुन मन लाग्छ, फटाफटा काम गर्न मन लाग्छ, साथीहरूको सङ्गत कस्तो हुन्छ त त्यस्तै गर्न मन लाग्छ है। त्यही भएर तिमीले चाहिँ राम्रो साथीहरूको सङ्गत गर्नु, हैन, खाने काम, गर्ने काम, बोल्ने काम, सोच्ने कामहरूमा चाहिँ यो तिमीले एकदम ध्यान दिनु, अरूको लैलैमा लागेर चाहिँ गलत काममा नफस्नु, हैन, चुरोट खाने, रक्सी खाने जस्तो कामहरू नगर्नु, हैन, पढाइलाई ध्यान दिनु। त्यस्तै घरमा अब म अहिले विदेशमा छु, आमालाई सघाउनु, बहिनीलाई हेर्नु है, अनि साथीभाइलाई पनि एकदम सहयोग सद्भाव गर्यो भने चाहिँ उनीहरूले पनि त्यस्तै गर्छन् भनेर भन्न खोजिएको छ। र यहाँ एउटा उखान छ, धतुरोको बिउ रोपेर आँप कहिले फल्दैन भनेको छ। भन्नुको मतलब के हो त, हामीले कसैलाई नराम्रो काम गऱ्यौँ भने उनले राम्रो काम गर्छ त? हामीलाई गर्दैन है। तपाईँले जस्तो गर्नुहुन्छ अरूले पनि त्यस्तै गर्छन् भनेको। त्यही भएर धतुराको बिउ रोपेर आँप थोडी फल्छ त, फल्दै फल्दैन नि, हो कि होइन? अरूलाई नराम्रो गरेपछि अरूले थोरै राम्रो गर्छन्, गर्दै गर्दैनन् नि। हो, त्यो भन्न खोजिएको हो है यहाँ। अनि यो यसरी आफ्नो छोरालाई सम्झाएर अखिलेशले चाहिँ के गरेका छन् भने, म चाहिँ अब छिटै घर आउँदैछु, अहिले चाहिँ म यहाँ पैसाको जो गर्दैछु, बल्ल बल्ल मैले ऋण तिरिसकेँ, अब घरमा आएर चाहिँ गाउँघरमै केही व्यवसाय गरेर चाहिँ मलाई बस्ने रहर छ, आफ्नो परिवारजन इष्टमित्र होइन सँग चाहिँ रमेर बस्न मन छ। मैले चाहिँ यो समाचारहरूमा पढेको थिएँ कि हाम्रो देश नेपालले चाहिँ आर्थिक सुविधाहरू, सहुलियत ब्याजमा चाहिँ कर दिएको छ होइन, त्यस्तै विभिन्न तालिमहरू दिएको छ। हो, यी सबै सहुलियतको चाहिँ प्रयोग गरेर सदुपयोग गर्दै म चाहिँ अर्ग्यानिक खेती, जैविक खेती गर्छु होइन, त्यस्तै माछा पालन व्यवसाय गर्छु भन्ने उसको योजना छ। र ऊ सँगसँगै अरू साथीभाइहरू पनि चाहिँ अब विदेशबाट फर्किने तयारीमा रहेछन्। अब 1-2 महिनाभित्रै चाहिँ अब अखिलेश चाहिँ घर आइपुग्ने रहेछ है त। अनि यसरी चाहिँ यो चिठी आफ्नो बुवा, एउटा बुवाले आफ्नो छोरालाई पठाएको छ।
अब हेर्नुहोस् त, यो चिठीमा के के रहेको छ त, यो कुरा हामी पढौँ, हेरौँ है। ल यहाँ हेर्नुहोस्, तपाईहरुलाई म भन्छु के के छ। सुरुमा यो चिठीमा कतिवटा भाग हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुहोस् है। यहाँ हेर्नुहोस्, यो चिठीमा एउटा सुरुको भाग हुन्छ, त्यसपछि एउटा बिचको भाग हुन्छ जुन चाहिँ मेन भाग हो, त्यसपछि एउटा अन्तिमको भाग हुन्छ र सबैभन्दा अन्तिममा चाहिँ खामको नमुना हुन्छ। जम्मा चार भागमा चिठीलाई बाँडिएको हुन्छ है। एउटा सुरुको भाग, एउटा बिचको भाग, अर्को अन्त्यको भाग र अन्तिममा खामको नमुना, यो चारवटा चाहिँ भाग हुन्छ है। अब हेरौँ हामी सुरुको भागमा चाहिँ के के लेखिएको हुन्छ भन्दाखेरि यो यहाँसम्म चाहिँ सुरुको भाग हो है। योभन्दा माथि यहाँ सुरुको भागमा मिति लेखिएको हुन्छ अनि यहाँ पठाउने मान्छेको ठेगाना लेखेको हुन्छ, कहाँबाट पठाइएको हो। त्यस्तै यहाँ हेर्नुहोस् त, प्यारो छोरा कमलेश भनेको छ अनि यहाँ शुभ आशीर्वाद भनेको छ, हो कि होइन? हो, यो जुन छोरा छ कमलेश, छोरालाई सम्बोधन गर्नका लागि यो प्यारो भन्ने शब्द आएको छ होइन, प्यारो छोरा कमलेश। अनि यो प्यारो भनेको ल लेख्नुहोस् त के हो, सम्बोधन हो, सम्बोधन गर्नुपर्छ। त्यस्तै यो शुभ आशीर्वाद भनेको चाहिँ के हो, शिष्टाचार हो, अभिवादन हो है। छोरालाई चाहिँ ल तिमीलाई एकदम धेरै शुभ आशीर्वाद भनेर भनेको है आफ्नो बाउले छोरालाई है। अब जस्तो मानिलिउँ यो छोराले बाउलाई पठाउनु परेको भए चिठी के हुन्थ्यो त भन्दा चाहिँ पूजनीय बुवा भनेर यसरी भन्थ्यो, पूजनीय बुवा साष्टाङ्ग दण्डवत यसरी भन्थ्यो कि भन्दैन थियो। त्यस्तै अब हामीले आफूभन्दा ठुलोलाई पठाउनु पर्यो भने के भन्छौँ त, श्रद्धेय, पूज्य, पूजनीय भनेर यसरी सम्बोधन गर्थ्यो, हो कि होइन? त्यस्तै आफूभन्दा सानोलाई पठाउनु पर्यो भने हामी प्रिय, प्यारो भाइ, प्यारी बहिनी, प्यारी होइन, ज्यू यसरी हामी भन्थ्यौँ। अनि यहाँ शिष्टाचार छ, शुभ आशीर्वाद, यो भनेको चाहिँ अभिवादन हो, शिष्टाचार हो। आफूभन्दा ठुलोलाई चाहिँ के भन्ने, साष्टाङ्ग दण्डवत, प्रणाम, सेवा ढोक, ढोक छ यसरी भन्ने। त्यस्तै आफूभन्दा सानोलाई के भन्ने त, आशीर्वाद, शुभाशिष, शुभाशीर्वाद होइन, सुमधुर स्मृति, मिठो सम्झना, यसरी नमस्ते यसरी भनिन्छ है। यो चाहिँ माथिको भाग हो, सुरुको भाग हो सबैभन्दा सुरुमा। अब यहाँ बिचको भाग छ हाम्रो यो पत्रमा। अब बिचको भाग भनेको चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म हो भने यहाँदेखि चाहिँ हाम्रो बिचको भाग सुरु हुन्छ है। यो सबै बिचको भागमा पर्छ, यो पनि सबै बिचको भागमा पर्छ, यो पनि सबै बिचको भागमा पर्छ है। ल यति बिचको भाग हो। अनि यहाँबाट चाहिँ अब अन्तिमको भाग हुन्छ, यो लाइनभन्दा तल जुन छ यो चाहिँ अन्तिमको भाग हो, अन्त्य भाग है। अब यो बिचको भागमा चाहिँ के छ त हेर्नुहोस् त, यहाँ सबै आफ्नो यो बाउले छोरालाई होइन, अखिलेशले चाहिँ आफ्नो छोरा कमलेशलाई चाहिँ यहाँ केही कुराहरू राखेको छ, विषयभित्र के विषय हो त्यो भनिएको छ, हो कि होइन, किन यो पत्र लेखेको हो भन्ने कुरा सबै यहाँ भनेको छ। अब हामीले यो जुन मध्य भाग छ यो चाहिँ मुख्य भाग हो होइन, बिचको भाग। अब यसमा सुरुमा के गर्ने त, हामीले एउटा कुशल कामना गर्ने होइन, म यहाँ आरामै छु, तपाईँ पनि त्यहाँ आरामै हुनुहुन्छ अथवा तिमी पनि त्यहाँ आरामै छौ होइन, त्यहाँ तिमीहरू सबैलाई भगवान्ले चाहिँ आराम साथ राखुन्, यसरी हामीले एउटा कामना गर्नुपर्छ होइन, शुभकामना गर्नुपर्छ एकदम राम्रो तरिकाले। त्यस्तै त्यसपछि विषयमा बल्ल प्रवेश गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यी पत्रमा तिमीले आमा र गाउँघरको हालखबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका छौ भनेको छ। भनेपछि के विषयमा लेखेको रहेछ त, अलिकति यहाँ खुलाएको छ कि छैन? खुलाएको छ नि, मलाई घर फर्कन अनुरोध गरेको रहेछौ भन्ने कुरा। यहाँ विषय अलिकति खुल्यो है। अब मेन गरी यहाँबाट चाहिँ पुरै जुन विषयमा छ त्यसमा प्रवेश गरियो। अखिलेशले चाहिँ यही विषयमा प्रवेश गरेर अब यहाँ सबै कुराहरू उसले भन्न थाल्यो, भन्दै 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 यहाँसम्म उसले टुङ्ग्याउनेसम्म यहाँ अन्तिममा आएर टुङ्ग्याएको छ होइन। जैविक खेती, अर्ग्यानिक खेती गर्दै अब म यहाँ आउँछु, छिटै आउँछु, एक दुई महिनाभित्र म आइपुग्छु, स्वदेशमै बसेर म काम गर्छु भनेर यसरी टुङ्ग्याएको छ। यो चाहिँ मध्य भाग भयो। अब अर्को अन्त्य भाग छ, हेर्नुहोस् त यहाँ अन्त्य भागमा के छ त, छोरा कमलेश पत्र अलि लामो भयो, तिम्रा आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ, अब चाँडै भेट्ने आशासहित पत्र यहीँ अन्त्य गर्दछु भनेर यसरी चाहिँ अन्त्य अन्तिम वाक्य लेखिन्छ। अनि यहाँ तिम्रो बुवा अखिलेश पासवान भनेर लेखेको छ कि छैन? हो, कोसँग कसलाई पठाएको हो त? बुवाले छोरालाई पठाएको हो। त्यही भएर यहाँ तिम्रो बुवा अथवा स्नेही बुवा, यसरी सम्बन्ध ज्ञापन गर्नुपर्छ। कोसँग सम्बन्धित हो त? त्यो जसलाई चिठी पठाएको हो त्योसँग सम्बन्ध के छ? छोरालाई पठाएको हो भने छोरासँग सम्बन्ध के हुन्छ त? बाउ हुन्छ, पिताको हुन्छ, बुवा हुन्छ, हो कि होइन? त्यही भएर तिम्रो बुवा भनेर लेखेको हो यहाँ, अथवा स्नेही बुवा लेख्न सकिन्थ्यो, हो कि होइन? यसरी जे सम्बन्ध छ पठाउने र पाउने बिचको, त्यो पठाउने मान्छेको सम्बन्ध यहाँ लेख्नु पर्यो। कुरा बुझ्नु पर्यो? ल ठिक छ है त। यसरी हामीले चाहिँ यो तिनवटा भागमा चाहिँ विभाजन गरेको छौँ। अनि यहाँ अखिलेश पासवान भनेर लेखियो हो कि होइन? अब यहाँ कसै कसैले हस्ताक्षर पनि गर्छन् है त, सिग्नेचर भन्छन् नि, हस्ताक्षर गर्ने पनि चलन छ अथवा यहाँ नाम लेख्ने चलन छ है, हस्ताक्षर पनि गरिन्छ हो यसरी। ल अब हामी चाहिँ अर्को भाग के छ हेर्नुहोस् त, यहाँ खामको नमुना। यो चाहिँ अन्तिमको पनि अन्तिममा, सबैभन्दा अन्तिममा खामको नमुना बनाइन्छ है। अब यहाँ हेर्नुहोस् त, यो खामको नमुना तपाईँहरूले पनि प्रश्न सोधियो भने, तपाईँलाई चिठी लेख्न आयो भने अन्तिममा तपाईँले खामको नमुना बनाउनुपर्छ। खामको नमुनामा के हुन्छ हेर्नुहोस् त, एकातिर पठाउने मान्छेको नाम हुन्छ, अर्कोतिर पाउने मान्छेको नाम हुन्छ। यो पठाउनेलाई हामी प्रेषक पनि भन्ने गर्छौँ। के भन्छौँ अरे? प्रेषक। र पाउनेलाई हामी प्रापक पनि भन्छौँ है। पठाउनेलाई प्रेषक, पाउनेलाई प्रापक। अब यहाँ कसले पठाएको हो त? विदेशबाट बुवा अखिलेश पासवानले पठाएको हो यो चिठी। त्यही भएर यहाँ हेर्नुहोस् है, अखिलेश पासवान पठाउने मान्छेको नाम र पठाउने मान्छेको यहाँ ठेगाना लेखिएको छ, अल मुरब्बा रियाल साउदी अरेबिया। अनि पाउने मान्छे को हो त? उसको छोरा कमलेश पासवान हो। त्यही भएर पाउने मान्छेको नाम लेखिएको छ र यहाँ पाउने मान्छेको ठेगाना लेखिएको छ। भनेपछि हामीले नाम र के लेख्नुपर्ने रहेछ त? खामको नमुनामा ठेगाना लेख्नुपर्ने रहेछ। यहाँ पनि नाम र के लेखिएको छ त? ठेगाना लेखिएको छ है। यसरी नाम र ठेगाना चाहिँ हामीले खामको नमुनामा लेख्नुपर्ने रहेछ, एकातिर पठाउने अर्कोतिर पाउने। कुरा बुझ्नुभयो? ल अब हामी अभ्यासतर्फ जाउँ। यहाँ अभ्यासमा हेर्नुहोस् त, शब्द भण्डार छ। शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ जिम्मेवारी है। ल भन्नुहोस् त, जिम्मेवारी भनेको के हो? जिम्मेवारी भनेको जिम्मा लिने काम हो कि होइन? यहाँ हेर्नुहोस् त, जिम्मा लिने काम छ कि छैन भनेपछि जोडा मिलाउनुहोस् यसरी, ठिक छ। ल अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ ईर्ष्या। ईर्ष्या भनेको के हो? ईर्ष्या भनेको चाहिँ अरूको के गर्ने, डाहा होइन। ओहो त्यसले त कस्तो राम्रो गरेछ, म पनि त्यस्तै हुन पाएँ कस्तो राम्रो हुन्थ्यो भनेर भन्छौँ नि होइन। फलानु जस्तै ढिस्कानो जस्तै टन्न पैसा कमाउन पाए कति आनन्द हुन्थ्यो भनेर हामी भन्छौँ नि। अरूको ईर्ष्या गर्छौँ भनेको डाहा भन्न खोजेको है। त्यही भएर मनमा उब्जने के हो त? डाहा हो ईर्ष्या भनेको है। ल अब यहाँ पुँजी भनेको छ। पुँजी भनेको के हो त? जुन आफूले सम्हालेर चाहिँ एकत्रित गरेर राखेको पैसा हुन्छ त्यसलाई हामी पुँजी भन्छौँ होइन। भन्नुको मतलब सञ्चित धन भन्ने छ यहाँ, हेर्नुहोस् त है। हो, सञ्चय गरेर राखिएको जुन धन छ त्यसलाई हामी भन्छौँ पुँजी। त्यस्तै गरिकन अर्को शब्द छ विश्वास भनेको छ। विश्वास भनेको के हो? यो त तपाईँहरूलाई थाहा छँदैछ। कसैलाई विश्वास गर्नु भनेको कसैलाई भरोसा गर्नु हो। त्यही भएर विश्वासको अर्थ हुन्छ भरोसा है। र जो हो भनेर भनेको छ। जो गर्नु भनेको के हो? बचाएर राख्नु, बन्दोबस्त गरेर राख्नु हो कि होइन? हो, त्यही भएर यहाँ यसको अर्थ छ कुनै कामका निमित्त गरिने बन्दोबस्त भनेको के हो त? जो हो होइन। चाहिँ अखिलेशले विदेशमा चाहिँ पैसाको जोहो गरिरहेका थिए भनेको पैसाको बन्दोबस्त गरिरहेका थिए भनेर यसरी हामीले बुझ्छौँ है त। ल अब यहाँ अर्को अभ्यास हेर्नुहोस् त, के अर्को अभ्यासमा के छ? उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अब हामीले पाठबाट खोजेर लेख्नु पर्यो है। ल यहाँ हेर्नुहोस्, पहिलो शब्द छ अभिभारा। अभिभारा भनेको के हो? जिम्मेवारी हो है अभिभारा भनेको। अब हेरौँ त यहाँ के छ पाठमा। मैले यहाँ तपाईँहरूलाई चाहिँ यो देखाउनको लागि यहाँ रङले रङ्गाएर राखेको छु। ल जिम्मेवारी खोजौँ त कहाँ छ?
सुरुमै छ है जिम्मेवारी। ल यहाँ हेर्नुहोस्, यी जिम्मेवारी भन्ने शब्द छ कि छैन? छ नि। हो, त्यही भएर के हुन्छ त? अभिभाराको जिम्मेवारी। याद राख्नुभयो? यसरी पाठबाट खोजेर उस्तै अर्थ दिने शब्द चाहिँ हामीले लेख्नुपर्छ है त। ल अब अर्कोमा जाउँ। अर्को शब्द चाहिँ हेर्नुहोस् त, यहाँ कर्जा भनेको छ। कर्जा भनेको के हो? अरूसँग पैसा सापट्टि लिने काम भनेको ऋण लिनेलाई हामी के भन्छौँ? कर्जा भन्छौँ। भनेको कर्जा भनेको ऋण हो। अब यहाँ ऋण छ कि छैन हेरौँ त। यी यहाँ छ है ऋण, मैले यहाँ चिनो लगाएर राखेको छु ऋण हो कि होइन? भनेपछि यसको उस्तै अर्थ के हुने रहेछ त? कर्जाको उस्तै अर्थ ऋण। तपाईँहरूले लेख्नुहोस् है त, पाठबाट खोजेर लेख्नु भनेको छ। त्यस्तै गरिकन अर्को शब्द छ हेर्नुहोस् यहाँ, आग्रह भनेको छ। आग्रह गर्नु भनेको चाहिँ अनुरोध गर्नु भनेर भन्न खोजेको होइन हो। त्यही भएर आग्रहको उस्तै अर्थ अनुरोध हुन्छ। अब यहाँ हेरौँ छ कि छैन, के छ त हाम्रो पाठमा यसको अर्थ, आग्रहको अर्थ हेरौँ त। यहाँ सुरुमै छ जस्तो लाग्यो है मलाई भाइ बहिनीहरू। ए यहाँ अनुरोध छ कि छैन? हेर्नुहोस् त, सुरुमै छ नि यहाँ अनुरोध। हो, यसरी हामीले थाहा पाउन सक्छौँ है। ल यो अब अनुरोध भनेर तपाईँहरूले यसको उस्तै अर्थ दिने शब्द लेख्नु पर्यो है। ल अब जाउँ तल अर्को प्रश्नमा जाउँ। अर्को के छ त हेरौँ प्रश्न। सल्लाह भनेको छ है। यहाँ हेर्नुहोस् सल्लाह भन्ने शब्द छ। सल्लाह शब्दको उस्तै अर्थ के हुन्छ त? सुझाव दिनु होइन, सल्लाह दिनुलाई सुझाव दिनु भन्छौँ नि हामी हो। त्यही भएर यहाँ अब हेर्नुहोस् त, सल्लाहको उस्तै अर्थ दिने शब्द छ कि छैन? सुझाव छ, हेरौँ त, इस यहाँ छ कि छैन हेर्नुहोस् त, मैले यहाँ रङ लगाएर राखेको छु सुझाव हो कि होइन? हो, यसरी हामीले यहाँबाट भेट्टाउन सक्छौँ है। ल अब सुझाव त्यसको उस्तै अर्थ भयो, तपाईँहरूले कापीमा लेख्नुहोस् है। अब अर्को शब्दमा जाँदैछौँ हामी। राष्ट्रोन्नति भनेको छ। राष्ट्रोन्नति भनेको के हो? राष्ट्रको उन्नति, देशको उन्नति, देशको प्रगति। त्यही भएर राष्ट्रोन्नतिको उस्तै अर्थ के हुन्छ त यहाँ? देशको उन्नति। यी यहाँ हेर्नुहोस् त, यी देश, देशोन्नति भनेर भन्छौँ कि भन्दैनौँ? हो, त्यही भएर देशोन्नति भयो। राष्ट्रोन्नतिको उस्तै अर्थ दिने शब्द देशोन्नति, देशको उन्नति। यसरी पाठबाट तपाईँहरूले खोजेर लेख्न सक्नुहुन्छ है त। अब अर्को शब्द छ यहाँ हेर्नुहोस् त, खेलाची भनेको छ। ख्याल ख्याल होइन, ख्याल ख्याल नगर्नु, लैलैमा नलाग्नु भन्न खोजेको भन्नुको मतलब है, खेलाची नगर्नु होइन, खेलाचीमा नपर्नु हो। त्यही भएर यसको उस्तै अर्थ के हुन्छ त? लैलै अथवा भनौँ न ख्याल ख्याल नगर्नु। अब के छ त यहाँ हामीले हेर्न सक्छौँ। यहाँ हेरौँ त, यी मैले भेट्टाएँ लैलैमा भन्ने छ नि, अरूको लैलैमा नलाग्नु भनेको होइन, खेलाची नगर्नु होइन। त्यही भएर यसको उस्तै अर्थ दिने शब्द यहाँ के रहेछ त? लैलै रहेछ। हो, तपाईँहरूले लेख्नु पर्यो। त्यस्तै अर्को शब्द हेरौँ, खबर भनेको छ। खबर भनेको के हो त? सन्देश अथवा समाचार होइन हो। त्यही भएर अब यसको उस्तै अर्थ के छ त यहाँ हेर्नुहोस्, यी समाचारहरू हो कि होइन? खबर भनेको समाचार हो। तपाईँले यहाँबाट यसरी खोजेर लेख्न सक्नुहुन्छ है त। ल अब अर्कोमा जाउँ, निकट होइन, निकट भविष्य भनेको नजिकै आउने भविष्य अथवा चाँडै आउने भविष्य हो। त्यही भएर यसको अर्थ नजिकै अथवा चाँडै यस्तो हुने रहेछ। अब हेरौँ त यहाँ हाम्रो पाठमा के छ, यहाँ हेर्नुहोस् चाँडै भन्ने शब्द छ कि छैन? त्यही भएर निकट भनेको चाँडै, म निकट भविष्यमा फर्कन्छु, म चाँडै फर्कन्छु भनेर भनेको है। हो, यसरी हामीले पाठबाट खोजेर उस्तै अर्थ दिने शब्दहरू यहाँ लेखिसकेका छौँ। तपाईँहरूले चाहिँ आफ्नो कापीमा सार्नु होला है त। ल अब हेरौँ, शिष्टाचारका शब्द र शब्दावलीहरू पढेर तालिकाको मिल्ने कोठामा भर्नुहोस् भनेर भनेको छ। अब यहाँ तालिका दिएको छ, मिल्ने कोठामा भर्नुहोस् भनेर भनेको छ है। अब हेरौँ यहाँ सादर नमस्कार, धेरै धेरै माया, आशीर्वाद, दण्डवत, शुभाशीष, सप्रेम सम्झना, असीम स्नेह, हार्दिक प्रणाम भनेर भनेको छ। त्यही भएर अब यहाँ हेरौँ, आफूभन्दा ठुलाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द र शब्दावली के हुन् त? आफू समान भनेको आफ्नो साथीलाई प्रयोग गरिने शिष्टाचारको शब्दहरू के हो र आफूभन्दा सानालाई प्रयोग गरिने शिष्टाचारको शब्द के हो त?
त्यो हेरौँ है त। ल हेर्नुहोस्, अब सादर नमस्कार भनेर भनेको छ। अनि सादर नमस्कार भनेर हामी कसलाई भन्छौँ? आफूभन्दा ठुलोलाई भन्छौँ हैन, सादर नमस्कार यसरी भनेर हो। त्यही भएर यहाँ लेख्नु पर्यो तपाईहरुले सादर नमस्कार। ल त्यस्तै धेरै धेरै माया भनेको छ। धेरै धेरै माया तपाईँ कसलाई भन्नुहुन्छ? आफूभन्दा सानोलाई हैन, प्यारो भाइ तँलाई धेरै धेरै माया भनेर भन्छौँ नि हामी। त्यही भएर आफूभन्दा सानोको लागि चाहिँ के प्रयोग गरिँदो रहेछ त? धेरै धेरै माया भनेर यसरी प्रयोग गरिँदो रहेछ। ल त्यस्तै अर्कोमा हेरौँ, यो दुईटा भयो। आशीर्वाद भनेर भनेको छ। अब आशीर्वाद भन्नु भने कसलाई भन्छौँ त हामी? आफूभन्दा सानोलाई हैन, प्यारी बहिनी, शुभ आशीर्वाद अथवा आशीर्वाद भनेर यसरी भन्छौँ। त्यही भएर आशीर्वाद भनेको आफूभन्दा सानोलाई भन्ने हो है। अनि अर्को छ हेर्नुहोस् त दण्डवत हैन, दण्डवत भनेको छ। दण्डवत भनेको ढोग गर्नु, ढोग्नु भनेपछि कसलाई हो? आफूभन्दा ठुलोलाई दण्डवत यसरी। त्यस्तै अर्को छ शुभाशीष भनेको छ, भनेको शुभ आशिष, राम्रो आशिष भनेर भनेको। भनेपछि हामीले भन्न सक्छौँ प्यारो छोरो शुभ आशिष भनेर भन्छौँ नि, त्यही भएर आफूभन्दा सानोलाई भन्ने हो है शुभ आशिष। तँलाई मैले राम्रो आशिष दिएको भनेर भन्न खोजेको शुभ आशिष, शुभाशिष है, यसरी लेखेको हो शुभाशिष। त्यस्तै गरिकन अर्को हेरौँ, सप्रेम सम्झना हो। यो कसलाई भनिन्छ त? आफ्नो साथीलाई हैन, प्यारो मित्र तिमीलाई सप्रेम सम्झना भनेर यसरी लेखिन्छ। त्यही भएर यो चाहिँ आफू समान अथवा आफ्नो साथीलाई भन्ने हो है। त्यही भएर सप्रेम सम्झना यसरी। ल त्यस्तै असीम स्नेह भनेर भनेको छ। अब यो असीम स्नेह भनेर कसलाई भन्ने हो त भन्नुहोस् त? यो पनि आफू सरहको चाहिँ साथीलाई हामीले भन्न सक्छौँ है, एकदम सप्रेम स्नेह भनेर लेख्न सक्नुहुन्छ यहाँ। असीम स्नेह है, सप्रेम स्नेह होइन, असीम स्नेह। त्यस्तै गरिकन हार्दिक प्रणाम भनेर भनेको छ। अब हार्दिक प्रणाम भनेर कसलाई भन्छौँ हामी? आफूभन्दा ठुलालाई होइन, हार्दिक प्रणाम तपाईँलाई भनेर भन्छौँ, अथवा आफू सरहकोलाई पनि यो भन्न सकिन्छ। तर धेरैजसो आफूभन्दा ठुलोकोलाई, आफूभन्दा ठुलालाई चाहिँ हामी के भन्छौँ? हार्दिक प्रणाम भन्छौँ। त्यही भएर हार्दिक प्रणाम भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। भनेपछि आफूभन्दा ठुलालाई, आफूभन्दा सानालाई र आफू समानका साथीहरूलाई, मित्रहरूलाई के भन्ने भन्ने कुरा हामीले थाहा पायौँ होइन, शिष्टाचारका शब्दहरू हुन्। यसरी तपाईँले चिठी लेख्दा पनि के भन्ने भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउनु भयो होला। चिठी लेख्दाखेरि यो कुरालाई चाहिँ तपाईँहरूले याद गर्नुहोस् है त। ल अब बोध र अभिव्यक्तिमा हामी आइसकेका छौँ। यहाँ छोरालाई चिठी पाठ मनमा नै मौन पाठन गर्नुहोस्, त्यसपछि निम्नलिखित विषयमाथि सामूहिक छलफल गर्नुहोस् भनेको छ। अब क नम्बरमा भनेको छ चिठीको संरचना भनेको छ। चिठीको संरचना भनेको चिठीको बनोट कसरी बनेको छ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, आदि भाग, मध्य भाग, अन्त्य भाग र खामको नमुना भनेर भनेको छ। हामीले यहाँ अघि यो पढिसक्यौँ। आदि भाग भनेको सुरुको भागमा के के लेख्ने, मिति लेख्ने, कुन मितिमा त्यो चिठी पठाएको हो, अनि ठेगाना लेख्ने, कुन ठाउँबाट त्यो चिठी पठाइएको हो। त्यस्तै सम्बोधन गर्ने होइन, कसलाई, जस्तो बुवालाई हो भने पूज्य, पूजनीय, श्रद्धेय बुवा, श्रद्धेय हजुरबुवा होइन, पूजनीय आमा होइन, अथवा आदरणीय दिदी, आदरणीय मामा, आदरणीय गुरु, यसरी सम्बोधन गर्ने। अनि शिष्टाचार भनेको चाहिँ साष्टाङ्ग दण्डवत, प्रणाम, सेवा ढोग होइन, आफूभन्दा ठुलोलाई, आफूभन्दा सानोलाई चाहिँ सुमधुर स्मृति, मिठो सम्झना यसरी भन्ने, शुभाशिष यसरी है त। ल अब त्यसपछि बिचको भागमा चाहिँ के गर्ने त, मध्य भाग हेर्नुहोस् त, यहीँ कुशल कामना भनेको छ। कुशल कामना भनेको के, म यहाँ सन्चै छु, तिमीहरू पनि त्यहाँ सन्चै छौ भन्ने मैले आश गर्दछु, अथवा तिमीहरू पनि त्यहाँ सन्चै हौ भन्ने म पशुपतिनाथसँग कामना गर्दछु भनेर यसरी भनिन्छ। अनि विषय प्रवेश गरिन्छ होइन, तिमीले चाहिँ मलाई यो विषयमा चिठी लेखेर पठाउनु भनेको रहेछौ, म अत्यन्त खुसी भएँ, म त्यसैले यस विषयमा चाहिँ चिठी लेख्दैछु भनेर यसरी हामी विषय प्रवेश गर्दछौँ, अलिकति विषय खुलाउँछौँ। अनि त्यसपछि बल्ल मुख्य कुरामा जान्छौँ, हामी मुख्य कुराहरू भन्छौँ। अब यहाँ कमलेशले चाहिँ मुख्य कुरा भनेको छ, के के कुराहरू छन् हैन, छोरालाई चाहिँ उसले सुझाव दिएको छ। त्यस्तै म अब चाँडै फर्किन्छु, यो देशले चाहिँ दिएको जुन सहुलियत छ, हामीलाई सहयोग गरेको छ, तालिमहरू दिएको छ, यो चाहिँ लिएर म अब आफ्नै गाउँघरमा केही व्यवसायहरू सञ्चालन गर्छु भनेर यसरी मुख्य कुराहरू उसले भनेको छ। र अन्तिममा चाहिँ म अब छिटै आउँदैछु, 1-2 महिनाभित्र म घर आउँदैछु भनेर यसरी उसले टुङ्ग्याउनी दिएको छ, टुङ्ग्याएको छ। अनि अन्त्य भागमा हेर्नुहोस् त, यहीँ सम्बोधितसँगको सम्बन्ध भनेको छ, सम्बन्ध ज्ञापन गर्ने, तिम्रो बुवा हैन, उही तिम्रो प्यारो साथी हो। यसरी हामीले चाहिँ जसलाई चिठी लेखेको हो त्योसँग आफ्नो सम्बन्ध के छ हो त्यो सम्बन्ध लेख्ने। बुवाले लेखेको हो भने तिम्रो बुवा, तिम्रो प्यारो बुवा, यसरी है। ल, अनि अन्तिममा चाहिँ हस्ताक्षर अथवा लेखकको नाम भनेको छ, कि त हामीले सिग्नेचर गर्नु पर्यो हैन, हस्ताक्षर गर्नु पर्यो अथवा आफ्नो नाम लेख्नु पर्यो। जसरी यहाँ लेखेको छ अभि के अरे, यहाँ पाठमा हेर्नुहोस् त के लेखेको छ, अखिलेश पासवान भनेर भनेको छ नि, हो यसरी नाम लेख्नुपर्छ है। र अन्तिममा खामको नमुना छ, खामको नमुनामा के लेख्ने, प्रेषक र प्रापकको नाम लेख्ने, भनेको कसले पठाएको हो, कसले पाएको हो हैन, पठाउने र पाउने मान्छेको नाम लेख्ने। र ठेगाना क्रम भनेको छ, भनेको पठाउने मान्छेको ठेगाना लेख्ने, पाउने मान्छेको पनि ठेगाना लेख्ने। यसरी चाहिँ यो अगाडि हामीले चर्चा गरिसकेको छौँ यस विषयमा, त्यसैले अब हामी अर्को अघि बढौँ है त। ल ल, अर्को अभ्यास छ, अर्को प्रश्न छ यहाँ, चिठीको विषयवस्तु तथा सन्देश के हो त? त्यो कुरा हामी अब सुनौँ है त। यो चिठी त हामीले पढ्यौँ, चिठीले भन्न खोजेको कुरा के हो, चिठीले दिएको सन्देश के हो त भन्दा, हामी यदि किशोर अवस्थामा पुग्यौँ भने, हो कि होइन, किशोर अवस्थामा हामीलाई पनि त चाहिँ आफ्नो साथीहरूसँग घुलमिल गर्न मन लाग्छ, हामी गलत सङ्गतमा पर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले एकदम विचार पुर्याएर आफ्नो साथी छनौट गर्नुपर्ने हुन्छ, गलत काम गर्नु हुँदैन। उनीहरूको लैलैमा लागेर चाहिँ जे पाइ त्यही खाने, जे पाइ त्यही काम गर्ने, जे पाइ त्यही बोल्ने, यस्तो काम गर्नु हुँदैन, गलत काममा हामी फस्नु हुँदैन। बरु हामीले चाहिँ के गर्नुपर्छ त, यदि त्यस्तो सङ्गतमा छ भने साथीहरूलाई होइन यस्तो नगर भनेर सुझाव दिनुपर्दछ, उनीहरूलाई सहयोग सद्भाव गर्नुपर्दछ, दुःखमा उनीहरूलाई साथ दिनुपर्दछ। यस्तो गऱ्यो भने उनीहरूले पनि हामीलाई के गर्छन्, यसरी नै साथ दिन्छन् भन्ने सन्देश हामीले यहाँबाट पाएका छौँ। त्यस्तै अर्को सन्देश के पाइरहेको छौँ भने, यहाँ जो विदेशिएका नेपालीहरू छन् उनीहरूलाई चाहिँ यदि हाम्रो स्वदेशमै चाहिँ उनीहरूले रोजगारको अवसर पाए, उचित तालिमको उनीहरूलाई प्रबन्ध भयो हैन, विशेष तालिम, त्यस्तै आर्थिक सुविधाहरू भयो, अनि ब्याजहरूमा चाहिँ ऋणहरूमा चाहिँ जुन ब्याजको दर हुन्छ त्यसमा अलिकति चाहिँ केही सहुलियत भयो भने उनीहरूले यहीँ बसेर काम गर्छन्, हो कि होइन भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै हामीले अर्को के कुरा बुझ्यौँ भन्दाखेरि यहाँबाट हामीले आफ्नो देशमै बसेर काम गर्नुपर्छ, विदेशमा बसेर काम गर्दा धेरै नै कठिन हुन्छ, अत्यन्त गाह्रो हुन्छ हैन। अर्काको देशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा पसिना बगाएको राम्रो हैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको आफ्नो जननी र आफ्नो आमा र आफ्नो मातृभूमि चाहिँ मलाई मेरो देश चाहिँ स्वर्गभन्दा पनि प्यारो छ भन्न खोजेको। भनेपछि हामीलाई स्वर्गभन्दा पनि प्यारो हुनुपर्छ, आफ्नै देशमा हामीले केही गर्नुपर्छ भन्न खोजिएको है। यो सन्देश हामीलाई यहाँ दिइएको छ। ल, तपाईहरुले यसलाई नै मिलाएर लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को अभ्यासतिर जाउँ। पाठका आधारमा ठिक उत्तरमा रेजा लगाउनुहोस् भनेको छ, मतलब ठिक लगाउनुहोस् भनेको छ। हेर्नुहोस् ल, यो चिठी कहाँबाट लेखिएको हो भनेको छ। कहाँबाट लेखिएको हो यो चिठी चाहिँ साउदी अरेबियाबाट लेखेको है। कसले लेखेको? बुवाले लेखेको हो नि त हैन, अखिलेश पासवानले लेखेको। कहाँबाट? साउदी अरेबियाबाट। त्यही भएर यहाँ साउदी अरेबियामा ठिक लाउने, मलेसिया, दुबई, कतार त होइन हो। त्यस्तै यो चिठी कसले लेखेको हो भनेको छ। कसले लेखेको? कमलेश पासवानले लेखेको हो कि अखिलेशले लेखेको हो कि अभिनव पासवानले लेखेको हो कि विमल पासवानले? कसले लेखेको हो यो चिठी? यो चिठी बुवा अखिलेश पासवानले लेखेको हो है, आफ्नो छोरा कमलेश पासवानलाई लेखेको हो। त्यही भएर अखिलेश पासवानले लेखेको भनेर तपाईँले यसरी ठिक लाउनु पर्यो। अर्कोमा जाउँ, ग नम्बरको प्रश्न छ, कमलेश पासवान कति वर्षको छ भनेको छ। कति वर्षको? 10 कि 12 कि 14 कि 11? 11 वर्षको छ है। अब किशोर अवस्थामा ऊ प्रवेश गर्दैछ, 11 वर्षको छ, यसरी ठिक लाउनु पर्यो। अर्को प्रश्नमा जाउँ, कमलेशका बुबाले नेपाल फर्किएपछि के गर्ने योजना बनाएका छन्? के गर्ने?
ल भन्नुहोस्, व्यापार गर्ने कि कृषि गर्ने कि उद्योग गर्ने कि नोकरी गर्ने? कृषि गर्ने हैन, अर्ग्यानिक खेती गर्ने, माछा पालन गर्ने उनको सोच छ। त्यही भएर कृषि चाहिँ उनले कृषिको काम गर्ने, नोकरी उद्योग व्यापार गर्ने होइन है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 छ, पाठका आधारमा छोटो उत्तर लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, प्रश्न छ हामीलाई, चिठीमा बुबाले छोरालाई के कस्ता सुझाव दिएका छन् भनेको छ। के कस्ता सुझाव दिएका छन् त? सुन्नुहोस् है, ध्यान दिएर अनि लेख्नु होला। तिम्रो अथवा चिठीमा बुबाले छोरालाई तिम्रो आउने किशोर कालमा सावधानीपूर्वक साथी छान्नु, उनीहरूको गलत लैलैमा नफस्नु र साथीलाई सहयोग, सद्भाव र दुःखमा सहानुभूति दिनु भनेर सुझाव दिएका छन्। हो कि होइन? हो नि त। त्यही भएर फेरि एकचोटि सुन्नुहोस् त, चिठीमा बुवाले छोरालाई के कस्ता सुझाव दिएका छन् भन्दा चिठीमा बुवाले छोरालाई तिम्रो आउने किशोर कालमा सावधानीपूर्वक साथी छान्नु, उनीहरूको गलत लैलैमा नफस्नु र साथीलाई सहयोग, सद्भाव र दुःखमा सहानुभूति दिनु भनेर सुझाव दिएका छन्। यसरी तपाईहरुले उत्तर लेख्नु पर्यो है त, मिलाएर एकदम स्पष्ट रूपमा। ख नम्बरमा जाउँ। रोजगारीका लागि विदेश जाने चलनलाई कसरी रोक्न सकिन्छ भनेको छ। ल कसरी रोक्न सकिन्छ भन्नुहोस् त? हो, स्वदेशमै रोजगारीको अवसर सिर्जना गरेर विशेष तालिम, त्यस्तै आर्थिक सुविधा र सहुलियत ब्याजमा ऋण दिएर विदेश जाने चलनलाई रोक्न सकिन्छ। यसरी तपाईँले उत्तर लेख्नु पर्यो। के अरे सुन्नुहोस् है त, स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी विशेष तालिम, आर्थिक सुविधा र सहुलियत ब्याजमा ऋण दिएर विदेश जाने चलनलाई रोक्न सकिन्छ। यसरी हामीले उत्तर लेख्नु पर्यो। अब हेर्नुहोस् त, अखिलेश किन अरब गएका हुन् भनेको छ। किन अरब गएका हुन् त? आफ्नो जुन ऋण थियो त्यो ऋण तिर्नलाई, त्यस्तै छोराछोरीको चाहिँ जुन शिक्षाको लागि चाहिँ पैसा जम्मा गर्नको लागि, हो कि होइन? हो। अनि आफ्नो जुन गाउँमै बसेर अब केही व्यवसायहरू उनलाई गर्न मन लागेको छ, कृषि व्यवसायहरू गर्न मन लागेको छ, हो त्यसको लागि चाहिँ पुँजी उनले के गर्नु पर्यो? जम्मा गर्नु पर्यो, जोहो गर्नु पर्यो। हो त्यसका लागि पनि उनी गएका हुन् अथवा बसेका हुन्, होइन? त्यही भएर अखिलेश किन अरब गएका हुन् भन्दा वर्षौँदेखिको ऋण तिर्न, छोराछोरीको शिक्षाका लागि र गाउँघरमै बसेर केही व्यवसायका लागि पुँजीको जोहो गर्न अखिलेश अरब गएका हुन् भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है त। ल ध्यान दिएर सुनेर लेख्नु होला है त यो उत्तरहरू। अब अर्को छ, अखिलेश गाउँ फर्केपछि के गर्ने योजना बनाएका छन् भनेको छ। के गर्ने योजना बनाएका छन्? सरकारको सुविधाहरूलाई सदुपयोग गर्दै जैविक खेती वा अर्ग्यानिक खेती र माछा पालन व्यवसाय सुरु गर्ने योजना बनाएका छन्। कसले? अखिलेशले। त्यही भएर अखिलेशले गाउँ फर्केपछि सरकारको सुविधाहरूलाई सदुपयोग गर्दै जैविक खेती वा अर्ग्यानिक खेती र माछा पालन व्यवसाय सुरु गर्ने योजना बनाएका छन् भनेर यसरी तपाईँले उत्तर लेख्नुहोस् है त। ल अब अर्को प्रश्नमा जाउँ। छोरालाई चिठी पाठ पढी उक्त चिठीको प्रत्युत्तर लेख्नुहोस् र खामको नमुना पनि बनाउनुहोस् भनेको छ। अब तपाईँलाई खामको नमुना बनाउन आइसकेको छ, तपाईँले खामको नमुना बनाउनु पर्यो। अब यहाँ के भनेको छ भने प्रत्युत्तर भनेको छ। भन्नुको मतलब यहाँ बुवाले चिठी पठाएको छ छोरालाई, बुवा अखिलेशले छोरा कमलेश पासवानलाई पठाएको छ। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि कमलेश पासवानले चाहिँ उत्तरको रूपमा एउटा चिठी लेख्नु पर्यो आफ्नो पिता, आफ्नो बुवा अखिलेश पासवानलाई है, प्रत्युत्तर चिठी लेख्नु पर्यो। भनेपछि अब यहाँ अब यो त चिठी तपाईँहरूले लेख्नु पर्यो, खामको नमुना पनि तपाईँले बनाउनु पर्यो। म अलिकति भनिदिन्छु, सुन्नु होला। अब यहाँ छोराले के लेख्छ त? सुरुमा त मिति लेख्ने भइहाल्यो, हो कि होइन? मिति लेख्ने, पठाउने जुन ठाउँ छ त्यो ठाउँको नाम लेख्नु पर्यो। कुन ठाउँबाट उसले पठाएको हो त? यो कमलेश बस्ने ठाउँको नाम के हो भन्दा माहुली बजार, होइन, चाहिँ सप्तरी जिल्ला, अग्निशयर कृष्ण सवर्ण गाउँपालिका, होइन, यसरी त्यो चाहिँ ठाउँको नाम लेख्नु पर्यो मिति लेखेर। अनि त्यसपछि पूजनीय बुवा साष्टाङ्ग दण्डवत, म यहाँ सन्चै छु, हजुर पनि त्यहाँ सन्चै हुनुहुन्छ, सन्चै हुनुहोस् भनेर म पशुपतिनाथसँग कामना गर्दछु। हजुरले पठाएको चिठी मैले पाएँ, हजुर चाँडै आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर म पनि खुसी भएँ र अब म पनि हजुरलाई केही कुरा भनौँ जस्तो लागेर यो चिठी मैले लेख्न आँटेको हुँ, हैन भनेर यसरी तपाईहरुले सुरुवात गर्नुहोला। अनि बुवा नमस्कार, तपाई आउने खबर सुनेर यहाँ चाहिँ परिवारका सबैजना आमा भाइ दिदीबहिनी सबै एकदम चाहिँ खुसी हुनुभएको छ, गदगद हुनुभएको छ। यो खुसीको समाचारले हामीहरूको चाहिँ भुइँमा खुट्टा छैन, हैन। त्यस्तै गरिकन अब तपाईले यहाँ आएर चाहिँ केही व्यवसाय गर्ने चाहिँ चाहना राख्नुभएको छ, त्यसमा म तपाईलाई धेरैभन्दा धेरै सहयोग गर्ने प्रयास गर्छु। त्यस्तै हजुरले दिनुभएको जुन सुझाव छ त्यो सुझाव म चाहिँ मान्ने कोसिस गर्छु, म मान्छु, हैन। गलत लैलाइमा फस्दिनँ, गलत साथीहरूको सङ्गत गर्दिनँ। म यहाँ घरमा आमालाई पनि धेरै सघाउँछु, बहिनीको पनि म हेरविचार गर्छु। हजुरले त्यसको केही पनि चिन्ता नलिनुहोस् भनेर यसरी तपाईहरुले चाहिँ मिलाएर यो चिठी लेख्नुहोला है त। ल अब अनि अन्तिममा के लेख्ने त? हजुरको प्यारो छोरो कमलेश पासवान भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि खामको नमुना पनि बनाउनु होला है त। ल अब यहाँ अर्को छ, हेर्नुहोस् त 6 नम्बरमा के छ? बधाई तथा कृतज्ञता ज्ञापन पत्र पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। ल यहाँ हेरौँ, बधाई ज्ञापन पत्र छ। यस विद्यालयको 6 कक्षामा अध्ययनरत छात्रा सुश्री आस्था शर्माले जिल्ला स्तरीय लोक नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। प्राचार्य तथा जनता माध्यमिक विद्यालय परिवार दार्चुला। अब यहाँ हेर्नुहोस् त, एकजना विद्यार्थी कक्षा 6 मा पढ्ने विद्यार्थी यो छात्रा आस्था शर्माले चाहिँ के गरेछिन् त? जिल्ला स्तरीय नृत्य प्रतियोगितामा चाहिँ प्रथम भएछिन् र यो प्रथम भएको कारणले गर्दाखेरि उसलाई चाहिँ उनको विद्यालयको प्राचार्य, हेडमास्टर, त्यस्तै गरिकन ती सरहरूले, मिसहरूले चाहिँ बधाई दिनुभएको छ, हैन। यो स्कुल चाहिँ कहाँ रहेछ त? दार्चुलामा रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यसलाई चाहिँ हामी बधाई ज्ञापन पत्र भन्छौँ है, बधाई दिएको पत्र। अब यहाँ हेरौँ, अर्को कृतज्ञता ज्ञापन पत्र छ। अब कृतज्ञता ज्ञापन पत्र भनेको के रहेछ त हामी पढौँ। हेर्नुहोस् है, मेरो स्वास्थ्य अवस्था अति नै कमजोर भई औषधि उपचार गर्न नसकेको अवस्थामा समाजसेवी गाउँकी अग्रज व्यक्तित्व तपाईँ श्री जगदीश ज्ञवालीज्यूबाट मेरो स्वास्थ्य उपचारका लागि गर्नुभएको आर्थिक सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्रार्थी सुमन शाही, कालिकेश्वरी मावि, तुर्माखाद गाउँपालिका 6, अछाम भनेको छ। भनेपछि यो कृतज्ञता ज्ञापन पत्र भनेको के रहेछ त भन्नुहोस् त भाइहरू। ल यहाँ हेर्नुहोस्, यदि तपाईँलाई कसैले सहयोग गर्यो भने तपाईँले धन्यवाद भन्नको लागि जुन पत्र लेख्नुहुन्छ हो, त्यो पत्रलाई हामी कृतज्ञता ज्ञापन पत्र भन्छौँ। यहाँ यो सुमन शाही भन्ने जो व्यक्ति छ, यो व्यक्ति चाहिँ अत्यन्त बिरामी रहेछ। औषधि उपचार चाहिँ गर्नमा उसलाई चाहिँ गाउँको अग्रज व्यक्तित्व जगदीश ज्ञवालीले चाहिँ सहयोग गरेको रहेछन्, हैन। स्वास्थ्य उपचारको लागि चाहिँ आर्थिक सहयोग, पैसाको सहयोग गरेको रहेछन्। त्यही भएर सुमन शाहीले चाहिँ के भन्दैछ, तपाईँलाई धन्यवाद, म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु भनेर यसरी भन्दैछ। र यो सुमन शाही चाहिँ कहाँको रहेछ त? असमको रहेछ है, अछाम भन्ने ठाउँको है त। ल अब यो दुईटा पत्र हामीले पढ्यौँ। अब यहाँ प्रश्नहरू छन्, यी प्रश्नहरूको हामीले उत्तरहरू लेख्नु पर्यो है त। ल हेरौँ, माथिको बधाई ज्ञापन कसले कसलाई दिएको भनेर भनेको छ। बधाई ज्ञापन भनेको यो बधाई ज्ञापन कसले कसलाई दिएको हो त? माथिको बधाई ज्ञापन जनता माध्यमिक विद्यालयका प्राचार्य तथा अरू परिवारले आस्था शर्मालाई दिएको हो। के अरे? माथिको बधाई ज्ञापन जनता माध्यमिक विद्यालयका प्राचार्य र अन्य परिवारले आस्था शर्मालाई दिएको हो भनेर यसरी हामीले उत्तर लेख्नु पर्यो है। कसले कसलाई भनेको छ। अब यहाँ हेर्नुहोस्, प्रतियोगीले कुन कार्यक्रममा भाग लिएका थिए भनेको छ। प्रतियोगी भनेको आस्था शर्माले कुन कार्यक्रममा? प्रतियोगीले जिल्ला स्तरीय नृत्य प्रतियोगितामा भाग लिएका थिए। यसरी त हामीले उत्तर लेख्न सक्छौँ, जिल्ला स्तरीय नृत्य प्रतियोगितामा। अब यहाँ कृतज्ञता ज्ञापनको मुख्य विषय के हो भनेको छ। के हो भन्नुहोस् त मुख्य विषय? औषधि उपचार गर्न नसकेको अवस्थामा चाहिँ अरूले यो जगदीश गेवालीले चाहिँ के गरेको रहेछ, सहयोग गरेको रहेछ। त्यही भएर कृतज्ञता ज्ञापनको मुख्य विषय भनेको चाहिँ स्वास्थ्य स्थितिमा सहयोग गर्ने हो हैन। स्वास्थ्य स्थितिमा सहयोग गरेकाले यो कृतज्ञता ज्ञापन चाहिँ गरिएको हो, हो कि होइन? त्यही भएर यसको मुख्य विषय के रहेछ त भन्नुहोस् त? कृतज्ञता ज्ञापनको मुख्य विषय आफूले अरूलाई सहयोग गरेकोमा धन्यवाद दिनु हो भनेर यसरी हामीले लेख्नु पर्यो है। अरूले आफूलाई सहयोग गरेकोमा धन्यवाद दिनुलाई नै हामी के भन्छौँ त? कृतज्ञता ज्ञापनको मुख्य विषय भन्छौँ। यो चाहिँ प्रमुख विषय हो। अब कृतज्ञता ज्ञापन किन गरेको हो भनेर भनेको छ। किन गरेको त? अरूले गरेको सहयोगको बदलामा उनीहरूलाई धन्यवाद दिन कृतज्ञता ज्ञापन गरिएको हो भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ है। ल, अब हेर्नुहोस् त यहाँ अर्को अभ्यास छ त, अभ्यास नम्बर 7। तपाईँ आफ्नो घरमा कोही पाहुना आउँदा उहाँलाई कसरी स्वागत तथा सम्मान गर्नुहुन्छ? हरेकले आफ्नो आफ्नो घरको चालचलन अनुसार पाहुनालाई गर्ने स्वागत तथा सम्मानका बारेमा कक्षामा सुनाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, तपाईँको घरमा मानिलिउँ तपाईँको कोही माइजू आउनुभयो अथवा काका काकी आउनुभयो भने तपाईँ कसरी स्वागत गर्नुहुन्छ? नमस्कार भन्नुहुन्छ, हो कि होइन? तपाईँलाई सन्चै छ, आरामै हुनुहुन्छ भनेर यसरी सोध्नुहुन्छ, एउटा ठाउँमा बसाउनुहुन्छ, त्यसपछि केही ल्याउँ कि भनेर केही खुवाउनुहुन्छ, भोक लागेको छ कि भनेर सोध्नुहुन्छ, मिठो मिठो चाहिँ कुराहरू पकाउनुहुन्छ, खुवाउनुहुन्छ होइन, सेवा गर्नुहुन्छ। हाम्रो झन् नेपालमा त अतिथि देवो भव भनिन्छ है। हाम्रो अतिथि पाहुना भनेको के हो? देवतुल्य हुन्छन्, देव समान हुन्छन्, भगवान समान हुन्छन् भनेको। त्यही भएर अतिथि देवो भव, अतिथि भनेको चाहिँ भगवान हुन्, देव हुन् भनेर भनेको है। भनेपछि भगवानलाई कस्तो तरिकाले हामीले चाहिँ स्वागत सत्कार गर्नुपर्छ त? त्यस्तै तरिकाले हामीले स्वागत गर्छौँ है। यो चाहिँ नेपालीको बानी हो। अब नेपालमा त अनेक जात जातिहरू छन् हैन, कोही नेवार छन्, कोही बाहुन, कोही छेत्री, कोही चाहिँ राई छन्, कोही मगर छन्, कोही थारू, कोही राजवंशी छन् हैन। हो, अब अनेक अनेक जात जातिको अनेक अनेक तौर तरिका हुन्छ, उनीहरूको स्वागत सत्कार गर्ने तरिका बेग्लै हुन्छ। कसैले आरती ल्याएर चाहिँ स्वागत गर्छन्, कसैले नमस्कार भन्छन् हैन, कसैले चाहिँ अब सुतेरै खुट्टामै पुरै ढोक्छन् मान्छे अनुसार हैन, आफूभन्दा ठुलो हो कि आफूभन्दा सानो हो त्यो अनुसार हो। तपाईँहरूको रीतिथिति के छ त? त्यो अनुसार तपाईँहरूले यसलाई मिलाएर लेख्नुहोला है त। ल भाइ बहिनीहरू, अब आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा हामी यो जुन भाषिक संरचना र वर्ण विन्यास भन्ने यो पाठको व्याकरणको अभ्यास छ, यो व्याकरणको अभ्यास गर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला र हजुरहरूले केही बुझ्नु भएको छैन अथवा केही नबुझेको कुरा छ भने र हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव सजेसन्सहरू दिन मन लागेको छ भने यो नम्बर टिप्नुहोस् 9849595895, 9845955895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो समस्या बताउन सक्नुहुन्छ। त्यस्तै गरिकन भाइ बहिनीहरू हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ चाहिँ रमाइलो रमाइलो भिडियो र पाठका भिडियोहरू पनि हालेका छौँ। तपाईँले त्यहाँबाट धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुन्छ, धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ है त। ल, र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।